बोलेको? को बोलेको?
र यो पालि चाहिँ उहाँ प्रभात दाईले चाहिँ फेरि उनै अर्चना बहिनीलाई घर भाडा तिर्नको लागि पैसा पठाउनु भएको छ। यहाँनिर उहाँले पैसा पनि पठाउनु भएको छ, 54,792 चान्चुन उहाँले पठाउनु भएको छ। यति बेला चाहिँ मेरो हातमा पैसा रहेको छ। यो पैसा चाहिँ म आमालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
केटाकेटी हो नि त।
लिनुहोस्, यहाँ 54,700 चान्चुन पैसा रहेको छ र यहाँ डबल पनि 792 पैसा रहेको छ।
792।
यो पैसा चाहिँ हाम्रो प्रभात दाईले चाहिँ पठाउनु भएको अमेरिकादेखि। होइन, मैले चिने जस्तो लाग्यो कि त्यही भएर।
कसले दियो भन्दा
मलाई
त्यो बोल्नुभन्दा अगाडि तपाईँको घर बेचेर दिने हो कि के गरेर बेचेर दिने हो, यो नानीको पैसा तिर्दै भएन नि त, किन ठुलो कुरा गर्नु पऱ्यो कि गाउँमा बसेर? यदि विनय दाई ऱ्यापमा साँच्चीकै हो भने राम्रो होस्, विनय दाई फेरि सुतेर आओस्, किनकि मलाई विनय दाई ऱ्यापमा छ जस्तो मलाई लाग्दैन है, प्लिज लाग्दैन। किन लाग्दैन भनेपछि एनी how Vinay दाई जहिले पनि अनलाइन हुन्छ राति।
बहिनी कतिखेर इन्द्रेणी पुग्नु भएछ हामीलाई थाहा छैन। उहाँको त्यो चालबाजी हो कि यसरी म पैसा लिन्छु, यसरी हिँड्छु, यसको त कोही छैन, यसलाई यसो गर्न सक्छु, म एक्लो देखेर त्यो बहिनीले त्यति गरेको हो कि।
सन्तोष दाईले त यतिसम्म पनि भन्नुभएको छ कि हाम्रो सन्तोष मगर दाईले चाहिँ मेरो फोटोहरू कतै पनि नहालिदिनु होला, मैले भित्र सहयोग गरेको हो, मलाई मिडियामा आउनु चाहदिनँ, म फेसबुकमा मेरो फोटोहरू केही पनि नहाल्नु भन्नुभएको मलाई।
भलोसम्म नचिताउने मान्छेले पनि मलाई हप्काउनु भएको छ कि। एकदमै।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्दा छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दै गइरहेका छौँ भनेर। दर्शकबिन, हामीले योभन्दा अगाडि पनि अर्चना बहिनी जो पानी बेच्नुहुन्थ्यो, सानी हुनुहुन्थ्यो हो, उहाँको भिडियो चाहिँ धेरै प्रस्तुत गर्दै आइरहेका छौँ। र योभन्दा अगाडि पनि तपाईँले Hello TV Nepal, Nepal Star TV र रङ्गिन टिभीमा चाहिँ धेरै अर्चना बहिनीको भिडियो चाहिँ हेर्दै आउनुभएका छन् र लगायत अन्य मिडियाहरूमा पनि अर्चना बहिनीको चाहिँ पछिल्लो समय धेरै भिडियोहरू पनि आइरहेको छ। र अर्चना बहिनीको चाहिँ दुःख पीडा देख्न नसकेर चाहिँ हाम्रो अमेरिकामा रहनु भएको एकदमै सहयोगी दाई हुनुहुन्छ प्रभात बुढा दाई हो, उहाँले चाहिँ अर्चना बहिनीलाई चाहिँ केही सहयोग रकम चाहिँ पठाउनु भएको छ। हुन त उहाँले योभन्दा अगाडि पनि अर्चना बहिनीलाई चाहिँ धेरै सहयोग पनि पठाइसक्नु भएको छ र यो पालि चाहिँ उहाँ प्रभात दाईले चाहिँ फेरि उनै अर्चना बहिनीलाई घर भाडा तिर्नको लागि पैसा पठाउनु भएको छ। यहाँनिर उहाँले पैसा पनि पठाउनु भएको छ, 54,792 चान्चुन उहाँले पठाउनु भएको छ। दाईलाई thank you so much भन्न चाहन्छु र दाईले पक्कै पनि यो भिडियो हेरिराख्नु भएको होला। तपाईँ जस्तै सहयोगी मन भएको नेपालीहरूको कारणले गर्दा आज अर्चना बहिनी जो चाहिँ एउटा ठाउँमा अडिएर पढ्न लेख्न र भाडा तिरेर चाहिँ आफ्नो म्यानेज पनि गर्न सकिराख्नु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद भन्दै यो पैसा चाहिँ म बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। र आज चाहिँ यही हस्तान्तरण गर्ने क्रममा चाहिँ उता हुनुहुन्छ पुण्य गौतम, जो चाहिँ समाजसेवी हुनुहुन्छ, नेकपाका नेता पनि हुनुहुन्छ र यता हुनुहुन्छ शर्मिला वाइबा दिदी। दिदीले चाहिँ अर्चना बहिनीको लागि चाहिँ धेरै काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ स्कुलको लागि चाहिँ अर्चना बहिनीलाई फ्री पनि गरिदिन्छु भन्नुभएको छ। उहाँकै घरमा लगेर लुगा किनिदिने हरेक चिजहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ शर्मिला दिदीले गर्दै आउनुभएको छ। र यहाँ हुनुहुन्छ सानी नानी अर्चना बहिनी, जसलाई नै तपाईँले धेरै माया गर्नुभएको थियो, मन पराउनु भएको थियो, उनै बहिनी पनि हुनुहुन्छ र यता हुनुहुन्छ अर्चनाको मम्मी पनि हुनुहुन्छ। समग्रलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ है यहाँहरू सम्पूर्णलाई।
धन्यवाद।
नमस्ते सबैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, ओके, अर्चनाबाटै म सुरुवात गर्न चाहन्छु। प्रभात अङ्कल त तपाईँले चिन्नुहुन्छ है, योभन्दा अगाडि पनि तपाईँलाई धेरै सहयोग गर्नुभएको थियो।
हजुर हो। हजुर,
उनै प्रभात दाईले चाहिँ आज तपाईँलाई फेरि यति धेरै ठुलो रकम पठाउनु भएको छ, के भन्नुहुन्छ? क्यामेरामा हेरेर भनिदिनुहोस् त।
धेरै धेरै धन्यवाद अङ्कल, त्यही भन्छु।
धेरै धेरै धन्यवाद त्यही भन्नुहुन्छ। योभन्दा पहिला पनि तपाईँहरूलाई चाहिँ प्रभात अङ्कलले चाहिँ धेरै सहयोग गर्नुभएको थियो है।
हजुर हो।
तपाईँहरूलाई कोठा भाडा पनि पठाइदिनु भएको थियो, एक वर्षको लागि भनेर पठाइदिनु भएको थियो। बिचमा चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ उहाँलाई पनि समस्या आइपर्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पठाउन कमै भयो है पनि उहाँले हामीसँग भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद अङ्कल। हजुरले पहिला पनि सहयोग गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद, त्यही भन्छु।
त्यही भन्न चाहनुहुन्छ। हजुर, यता मम्मी पनि हुनुहुन्छ, म मम्मीलाई पनि सोध्न चाहन्छु, के भन्नुहुन्छ प्रभातलाई चाहिँ? उहाँले चाहिँ योभन्दा पहिला पनि यो रङ्गिन टिभीका सञ्चालक होइन दिपेश सिरियल मार्फत र हामी हेलो टिभी, हामी समग्र मिडियाको नाम लिएर चाहिँ उहाँले पैसा पनि पठाउनु भएको छ होइन। योभन्दा अगाडि पनि तपाईँलाई धेरै सहयोग पनि गर्नुभएको छ र यति बेला चाहिँ हामीलाई धेरै मिडियाहरूले पनि खिचिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ एकैचोटि चाहिँ के भन्न चाहनुहुन्छ प्रभात सरलाई विशेष?
हाम्रो प्रभात भाइ त यति कमलो मनको हुनुहुँदो रहेछ कि उहाँले मलाई पहिला यस्तो दुःख भएको बेलामा मैले मेरो दुःख लुकाउँछु लुकाउँछु भन्दा भन्दा भन्दै पनि लुकाएको थिएन। यति दुःखी थिएँ म त्यतिखेर कि म बिरामी थिएँ यतातिर उतातिर, अब भनौँ न आर्थिक कमजोर पनि थियो। त्यस्तो बेलामा उहाँले मलाई पैसा मात्रै होइन, उहाँले त मोबाइलदेखि लिएर सबै कुरा गरेर पठाउनु भएको छ होइन।
हो, पक्कै पनि।
एकदमै उहाँलाई त म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि एकदमै राम्रो होस्। अनि उहाँ लगायत हाम्रो धेरै भाइहरू हुनुहुन्छ, हाम्रो सन्तोष इस्माली मगर उहाँले पनि मलाई एकैपटक 50,000 रुपियाँ सहयोग गर्नुभएको
सन्तोष।
अहिले पनि पठाउनुभएको
छ, अहिले पनि पठाउनु भएको छ अरे। उहाँहरूको त म यो गुण कहिले तिर्न सक्छु? मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
हस्, ओके। शर्मिला दिदी पनि यहाँ हुनुहुन्छ होइन। प्रभातजीले चाहिँ यति बेला चाहिँ नानीलाई धेरै ठुलो सहयोग पनि गर्नुभएको छ र लगतै तपाईँले पनि नानीलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। हामीले योभन्दा अगाडि पनि धेरै भिडियो बनाइसकेका छौँ, हामीले त्यो कुरा चाहिँ भनिराख्नै पर्दैन, दर्शकहरूलाई सबैलाई थाहा छ। के भन्नुहुन्छ, प्रभातजीले चाहिँ यति ठुलो रकम पठाउनु भएको छ, तपाईँलाई पनि यो रकम पठाएर चाहिँ केही सहज पनि हुन्छ पक्कै पनि नानीको लागि पनि, के भन्नुहुन्छ उहाँलाई?
प्रतापजीलाई त मैले भेटेको पनि छैन होइन, अहिले मिडिया मार्फतबाट नै अहिले तपाईँहरूले त्यो भनेर थाहा पाउनुभएको।
हजुर
धेरै धेरै धन्यवाद उहाँलाई पनि होइन।
हजुर
यस्तो नानीलाई पहिल्यैदेखिबाट मैले भन्दा पनि पहिल्यैदेखिबाट उहाँले सहयोग गर्नुभएको रहेछ। अनि प्रतापजीले र हाम्रो सन्तोष मगर दाईले पनि पहिला पनि सहयोग गर्नुभएको छ। उहाँ दुइटाको मन चाहिँ एकदम कमलो हुनुहुँदो रहेछ कि जे गर्नुहुन्छ उहाँले धेरै मनले नै सोचेर होइन।
हजुर
मलाई चाहिँ अब सन्तोष दाईले चाहिँ के भन्नुभएको छ भने पहिला पनि उहाँलाई 50,000 सहयोग गरिदिनु भयो रहेछ दाईले चाहिँ। अनि दाईले चाहिँ के भन्नु, पहिल्यैदेखिको भिडियो हो नानी यो चाहिँ, अब यो नानीहरूलाई चाहिँ पढाउने सबै जिम्मा तपाईँ नै लिनुहोस्, तपाईँले नै गर्नुहोस्, हामी सबै तपाईँलाई सपोर्ट गर्नेवाला छु। र अब त्यति चाहिँ अब 20,000 पैसाको लागि पनि नपर्नु तपाईँहरू होइन। तपाईँहरूले चाहिँ अब जसरी हुन्छ त्यो नानीलाई, अर्चना नानीलाई पढाउने जिम्मा चाहिँ तपाईँले लिनुहोस् र भोलिको दिनमा हामी पनि तपाईँलाई फेरि हेल्प गर्नेवाला छु र भनेर दाइले धेरै कुराहरू सम्झाउनु भएको थियो। र अब चाहिँ नानी चाहिँ राम्रोसँग पढ्नेछ र अब हिजोको जसरी नानी अहिले अब चाहिँ यो बसन्तपुरमा चाहिँ नानीहरू पानी बेच्ने अवस्था हुँदैन नानीको, म उहाँहरूको जिम्मा लिन चाहन्छु होइन। र जे गर्नुहुन्छ उहाँहरू राम्रोसँग पढाउँछ, तर उहाँहरू मसँग नबसे पनि उहाँहरू छुट्टै कलङ्कीमा एउटा रुम लिएर बस्नुभएको छ। त्यसैमा पनि म उनीहरूसँग बिहान बेलुका यसरी कहिले हुन्छ मेरो फुर्सद भएको बेलामा भेट्न जान्छु र उहाँहरूको स्कुलमा गएर चाहिँ के कति भनेर चाहिँ म उहाँहरूको लागि धेरै हेल्प गर्नेवाला छु त्यही भन्न चाहन्छु।
हजुर। ओके, यता चाहिँ हाम्रो पुण्य सर पनि हुनुहुन्छ होइन। सरले पनि अर्चना बहिनीको भिडियो योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन?
अर्चनाको मैले हेरेको थिएँ, मलाई बडा दुःख पनि लाग्यो र यी सबै क्यामेरा र मिडियाहरू धन्य छन् जसले देश विदेशबाट सहयोग जुटाएर रङ्गिन टिभी, हेलो टिभी लगायत सम्पूर्ण मिडियाहरू, पुन्टे अनलाइन टिभी लगायतका अनि डाक्सु अनलाइन लगायतका सबै टेलिभिजनहरू धन्य हुनुहुन्छ जसले यो सहयोग जुटाउनु भएको छ र सहयोग जुटाएर यहाँ ल्याइदिनु भएको छ।
हजुर हजुर
र मलाई जहाँसम्म लाग्छ, म एउटा कुरा चाहिँ के सम्झिन्छु भने, जस्तो अर्चना नानुले आउने बित्तिकै, यिनी चलाख पनि छिन्, पढ्नमा पनि ट्यालेन्ट हो नि, आउने बित्तिकै ओहो पुण्य गौतम अङ्कल सेल्फी है भनेर सेल्फी पनि लिइहाल्यो।
हो, हजुर
यिनले मसँग भेट्ने इच्छा पनि अलि अगाडिदेखि नै गरेको भनेर शर्मिला बहिनीले भन्दै हुनुहुन्थ्यो मलाई।
हजुर हजुर हजुर
र म चाहिँ के भन्न चाहन्छु भने, यति सानी नानीको मुख मोसेर पानी बेचेर जीवन निर्वाह गर्ने एउटा परिवारसँग पैसा लगेर उहाँहरूलाई थाङ्नामा सुताउनु भनेको त्यो पापै हो।
एकदमै
म छिटोभन्दा छिटो त्यो सहयोग उहाँलाई उपलब्ध गराइदिनको निम्ति अनुरोध गर्छु। र अर्को कुरा के भन्न चाहन्छु भने, नानु तिमीले राम्रो छ पढ्नु, शर्मिला आन्टीको तिमी काखमा बसेकी छेउ, गोद लिनुभएको छ शर्मिला आन्टीले, उहाँ दयालु हुनुहुन्छ, उहाँले तिमीलाई मद्दत गर्नुहुन्छ, हामी पनि गर्छौँ। र उहाँको मम्मीलाई पनि म के भन्न चाहन्छु भने, कसैप्रति आग्रह र द्वेष भन्दा पनि, जस्तो आज हेर्नु न, तपाईँलाई प्रभात बुढा मगरजीले अथवा हिजो सन्तोषजीले जसरी सहयोग गर्नुभएको छ त्यो त महान सहयोग हो नि त।
एकदम।
ती महान सहयोगी हात र सहयोगी मनहरूलाई म एडवर्ड 7 आरजेको भाषामा सापट लिएर भन्न चाहन्छु, उनीहरू भनेको विशाल हृदय भएका, समुद्र जस्तै हृदय भएका मानिसहरू हुन्, जसले गरिब दुखी भोका नाङ्गा रोगीहरूलाई, असहायहरूलाई, ठगिएकाहरूलाई, लुटिएकाहरूलाई मद्दत गर्छन्। र मिडिया मार्फत यो पनि सबक सिकिएको छ। जस्तो मैले अस्ति तपाईँहरूले एउटा जेन्युन खालको कन्टेन्ट उठाउनु भयो, विषय उठाउनु भयो, एकजना आर्मी पीडित महिलाको पनि कथा व्यथा ल्याइदिनु भयो, ठगी धन्दाले गर्दा थचिएको एकजना मान्छेको पनि कथा व्यथा, धेरै यस्ता कन्टेन्टहरू तपाईँहरूले विषयहरू उठाउनु भएको छ, जसले गर्दा धेरै महान काम भएको छ। र म पुण्य गौतमको तर्फबाट पनि नानुलाई धेरै धेरै कोटी कोटी आशीर्वाद छ र गर्नुपर्ने मद्दत सम्पूर्ण हिसाबले मैले पनि गर्नेछु।
धन्यवाद अङ्कल भन, एकदमै मेरो हृदयदेखि धन्यवाद अङ्कल भन।
हस्, यहाँले पनि त्यति भनिदिनु भयो होइन, उहाँहरूको पनि सायद पक्कै पनि गर्वले छाती फुल्यो होला। यति बेला चाहिँ मेरो हातमा पैसा रहेको छ, यो पैसा चाहिँ म आमालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
केटाकेटी हो नि त।
लिनुहोस्, यहाँ 54,700 चान्चुन पैसा रहेको छ र यहाँ तपाईँले पनि 792 पैसा रहेको छ।
792।
यो पैसा चाहिँ हाम्रो प्रभात दाईले चाहिँ पठाउनु भएको अमेरिकादेखि। उहाँलाई फेरि पनि के भन्नुहुन्छ?
एकदमै धेरै धेरै मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ हाम्रो आज बिहान पनि फोन गरिराख्नु हुँदो रहेछ।
हाम्रो मोबाइल बिग्रिएको छ कि के छ कुनी, फोन लागेन फोन लागेन, नानु के भइरहेछ, फोन हेर मोबाइल हेर भनिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ। अघि पनि आएको थियो म्यासेज, हिजो बेलुका पनि आएको थियो, अस्ति पनि आएको थियो। उहाँ त दुई चार दिन, दुई चार दिनमा हामीलाई धेरै अहिलेसम्म कि धेरै सम्झिने मान्छे भनेको नै प्रभात बुढा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, ओके, पक्कै पनि अहिले
पूर्वाञ्चलबाट एउटा सन्देश पनि छ। हाम्रो पूर्वको वरिष्ठ समाजसेवी, एकदमै दयालु हृदयको मानवतावादी कुमार राईजी, उहाँको सुपुत्री पनि छोरी पनि यहाँ पछाडि आउनुभएको छ, खिचिरहनु भएको छ। उहाँले पनि धेरै धेरै नानुलाई माया छ, प्यार छ, गर्नुपर्ने मद्दत गरौँला भन्नुभएको छ र उहाँले यो ठेलाको आमालाई सहयोग पठाउनु भएको छ। त्यहाँ पनि हामी जानुपर्छ पछि।
हजुर, ओके, पक्कै पनि अहिले पछिल्लो समय चाहिँ यो अभियन्ताहरूले चाहिँ पैसा खाने गरेको छ र पछिल्लो समय चाहिँ मिडियाको पनि अलिकति भर नभएको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ।
ल,
दर्शकबिनहरूले अलिकति पत्याउनु पनि हुन्न र प्रभात दाईलाई त थाहा छ हामी त्यस्तो गर्दैनौँ होइन। कहीँ कहीँ कुनै कुनै मिडियाहरू चाहिँ त्यस्तो छन् कि कतिले चाहिँ जस्तो कि तपाईँहरू जस्तोलाई पठाएको पैसा होइन, जसले चाहिँ सहयोगको आवश्यकता छ उहाँहरूलाई पठाएको पैसा चाहिँ बिचबाटै गायब पठाइदिनुहुन्छ।
एकदमै एकदम
र प्रभात दाईले यति बेला पक्कै पनि मलाई लागेको छ Rangin TV, Hello TV Nepal, Nepal Star TV, Daksu online TV र लगायतका सम्पूर्ण मिडियाहरू रहेको छ र यति बेला चाहिँ उहाँले हेरिराख्नु भएको छ। म एकदमै विश्वस्त पनि छु, तपाईँलाई मैले त्यो पैसा दिइसकेको छु, मैले पैसा पाएँ भनेर एकचोटि त्यो पैसा देखाएर उहाँलाई भनिदिनुहोस् न।
एकदमै मैले यो पैसा मलाई भाउजू भन्नुहुन्छ उहाँले है,
54,900 कति
हजुर,
मलाई भाउजू भन्नुहुन्छ, जहिले मलाई भाउजू भन्नुहुन्छ।
92 7
हजुर एकदम
54,792 रुपियाँ छ, त्यहाँ डबल पैसा पनि छ।
उहाँले पाउनु,
हजुर छ एकदम।
हजुर,
बाबु मैले पैसा पाइसकेको छु, हजुरले पठाउनु भएको पैसा मैले ल्याएको छु।
साथमा डबल 2 रुपियाँ पनि छ।
792।
54,792 रुपियाँ मैले पाइसकेको छु रङ्गिन टिभी मार्फत।
हजुर, हस्, ओके।
हजुर
अर्चना, यति धेरै पैसा पठाउनु भएको छ, हुन त तपाईँहरूलाई योभन्दा पहिला पनि प्रभात दाईले धेरै नै सहयोग पनि पुऱ्याइसक्नु भएको छ, उहाँलाई तपाईँले धन्यवाद पनि भन्नुभएको छ। अब चाहिँ के छ त, अब अलिकति म थोरै 20,000 तर्फ पनि जान चाहन्छु, किनभने शर्मिला दिदीले उठाइरहनु भएको विषय पनि यही हो। शर्मिला दिदीले पनि धेरै रिस्क मोलेर यति धेरै ठुलो चुनौतीको काम पनि गर्नुभएको छ। दिदीलाई चाहिँ हामी मिडिया कर्मीको तर्फबाट पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, किनभने हामीले पनि यति बेला गर्न नसकेको कुरा 2 वर्ष अगाडिदेखिको तपाईँहरूको 20,000 रोकिराखेको थियो, तर शर्मिला दिदीले चाहिँ म उठाइदिन्छु जसरी भए पनि भनेर उहाँ घरसम्म पनि पुग्नु भएको छ। दिदीलाई पनि धेरै दिदीप्रति पनि हामी धेरै आभारी छौँ होइन। के भन्नुहुन्छ पूजा दिदीले चाहिँ पछिल्लो समय के भन्नुभएको छ तपाईँलाई? बोल
पूजा दिदीले त केही पनि भन्नुभएको छैन। म चाहिँ के भन्छु भन्दाखेरि पूजा दिदीलाई, पूजा दिदी हजुरले हामीलाई सहयोग आएको पैसा लग्नु भएको छ, हजुरले हजुरकै उयोबाट लग्नु भएको छ, हामीलाई हाम्रो पैसा छिट्टै लिएर आइदिनु, त्यही भन्छु।
त्यही भन्नुहुन्छ। हजुर, शर्मिला दिदी के आएको छ पछिल्लो समय कुरा चाहिँ तपाईँलाई?
पूजा दिदीले
पूजा गर्ने व्यस्त छिन् कि
पूजा बहिनीले चाहिँ अहिलेसम्म कल पनि गर्नुभएको छैन र पूजाको बहिनी दिदी हो कि के भन्ने एकजना हुनुहुन्थ्यो रहेछ पुनम गुरुङ भन्ने, उहाँले चाहिँ विभिन्न हाम्रो कमेन्टमा चाहिँ विभिन्न हामीलाई चाहिँ एकदम नराम्रो शब्दहरू भाइरल हुनको लागि तिमीहरूले यस्तो गरेको यान त्यान भनेको भाइरल हुनको लागि गरे होइन। उसको बहिनीले गलत गरेछ भने उसले मेरो बहिनीले गलत गरेछ मैले तिर्छु, म दिदी म तिर्छु, म तिर्दिनँ भनेको छैन, म अहिले नेपालगञ्ज छु, म तिर्छु, एक महिनाको मलाई टाइम दिनु भन्ने कुराहरू पनि उसले गर्दै हुनुहुन्थ्यो। र एक महिनाको टाइम हामीले नानीहरूले त 2-2 वर्ष त कुरिसक्यो त, अलरेडी कुरिसक्यो होइन।
2 वर्ष 3 महिना।
तर उहाँहरूले यो पैसा दिने मन सायद गरेको छैन जस्तो लाग्छ मलाई। जहाँसम्म उहाँहरूले चाहिँ अब जे भए नि हुन्छ, यिनीहरूलाई चाहिँ जे गर्दा नि हुन्छ भनेर मोबाइल अफ गरेर भाग्ने, मोबाइलै अफ गरिदिने, हामीसँग कन्ट्याक्टमा नआइदिने र 24 घन्टा उनीहरू अनलाइनमै हुन्छ तर मोबाइल उनीहरूको अफ हुन्छ। तर उनीहरू चाहिँ कस्तो खालको रहेछ भने उहाँहरूले गर्दाखेरि चाहिँ हामी सबैजना समाजमा काम गर्ने राम्रो राम्रो काम गर्नेहरूलाई अभियन्ताहरूलाई पनि इफेक्ट परिसक्यो है।
हो, पक्कै पनि।
पूजा बहिनीले गर्दाखेरि नराम्रो हाम्रो म्यासेज विदेशमा धेरैजनाले भनिसक्यो, नानीको पैसा दियो दियो भनेर सोध्नुहुन्छ, नानीको पैसा अहिलेसम्म पाएकै छैन। अघि पनि हाम्रो एकजना दाई आउनुभएको थियो अरे होइन, सर, उहाँको नाम लिन चाहेन, के नाम पाउनु भयो कि हामी उहाँको नाम लिन पनि चाहेन। उहाँले चाहिँ के भन्नुभएको थियो भने अमेरिकाबाट एकजनाले सहयोग गर्नुभएको छ अरे 20,000 रुपियाँ, अनि त्यो सहयोग चाहिँ अब पूजाले गल्ती गरिहाले, त्यो सहयोग चाहिँ हामीले तिर्नेवाला छौँ भन्ने कुराहरू पनि मैले भर्खर सुनेँ।
हजुर
मलाई धेरै खुसी लागेको छ अब त्यो दाइले त्यो कुरा ल्याउनु भन्दा पनि होइन। त्यही भएर चाहिँ चाँडोभन्दा चाँडो यो नानीको सहयोग दिनु होला। तर जसरी हामीलाई यसरी हामीले विवादमा हामीले अहिले तानेको छ र नानीको विषयमा चाहिँ यति शर्मिला वाइवाई किन बढी भएको, त्यो रङ्गिन टिभी किन बढी भएको, यिनीहरू चाहिँ आफ्नो भ्युज बढाउनको लागि आफू भाइरल हुनुको लागि यस्तो गर्दै हिँडेको छ भनेर धेरैजनाले हाम्रो विषयमा टिका टिप्पणी गरिदिनु भएको छ।
हजुर, पक्कै पनि।
त्यही भएर चाहिँ त्यो पैसा दिने बेलामा चाहिँ हामी पनि हुनुपर्छ, किनकि त्यति दुःख गरेको छ हामीले पनि। यो नानी लिएर म चाहिँ त्यहाँ पूजाको घरसम्म गएको छ, किनकि जसरी त्यो पैसा लगेको हो त्यसरी हामीले पनि मिडियामा हामीले राख्न पाउनु पऱ्यो नि त, हाम्रो पनि त अधिकारको कुरा हो नि त। एउटा मिडिया आएर सट्ट खिच्नु त्यो जान पाउँदैन, त्यो अधिकारको कुरा पनि होइन। र कसैले पनि भन्नुहुन्छ भने कसैले पनि हामीलाई कति भन्दा कमेन्टमा कति गाली गरिरहेको छ र त्यसरी आउने पनि राम्रो होइन कि कसै वास्तविक कुरा के हो भनेर बुझ्नु पऱ्यो। यति नखाएको भए किन यसले तिर्छु उसले तिर्छु किन आयो त? कसैले आरोप लगाएको त होइन नि त पूजालाई त, किनकि पूजा पनि हामी जस्तो एउटा बहिनी हो, हामी जस्तो एउटा नारी हो नि त, उसको हामीले बेइज्जत गर्न खोजेको होइन। हिजोको दिनमा पनि मिडियाहरूले उसलाई धेरै सपोर्ट गरेको र होइन, अहिले पनि मैले उसलाई धेरै राम्रो सोचेको थिएँ कि, तर ऊ अहिले आएर वास्तविक ऊ गलत लेडिज रहेछ कि मैले बुझ्दाखेरि चाहिँ होइन। तर उसले हाम्रो फोन उठाउँदैन, उसको दिदी हो कि के भनौँ त, के त बहिनी चाहिँ अब विश्वकर्मा, दिदी चाहिँ एउटा पुनम गुरुङ भन्ने रहेछ, गुरुङसँग बिहा भएर चाहिँ उसको चाहिँ उसले चाहिँ हामीलाई फेसबुक मार्फत हाम्रो म्यासेज मार्फत उसले हामीलाई धेरै कुराहरू चाहिँ नराम्रो बोलेको छ होइन। त्यो बोल्नुभन्दा अगाडि तपाईँको घर बेचेर दिने हो कि के गरेर बेचेर दिने हो, यो नानीको पैसा तिर्दै भएन नि त, किन ठुलो कुरा गर्नु पऱ्यो कि गाउँमा बसेर? हामीलाई नेपालगञ्ज आउनु रे, तिमीहरू नेपालगञ्ज आऊ, नेपालगञ्ज आउनु भन्ने कुराहरू पनि, नेपालगञ्ज किन आउने, यस्तो गरिब दुखीको पैसा लाने तिनीहरू नेपालगञ्जमा जाने, त्यो हामी त्यो फुर्सद छैन नि त।
नेपालगञ्ज गएर लग्यो पैसा हो र कोठामा आएर खोसेर लग्यो पैसा के को नेपालगञ्ज खोसेर लग्यो हो के को नेपालगञ्ज जानु पर्यो? खोसेरै लगेको हो, सिधै भनिदिन्छु खोसेरै लगेको हो।
विनय दाईको घरमा बसेपछि एउटा विनय दाईको इज्जतमा पनि उनीहरूले दाग आउने काम गरेको छैन नि त। विनय दाईले त हिजोको दिनमा विनय दाईले राम्रो काम गर्नुभयो थियो, विनय दाईले अबको दिनमा पनि विनय दाईले राम्रो सपोर्ट गर्नुभयो भने अझ पनि म शर्मिला भाइ अझ पनि सपोर्ट गर्छु।
उहाँको स्वास्थ्य लाभै होस् विनयजी।
यदि विनय दाई ऱ्यापमा साँच्चीकै हो भने राम्रो होस्, विनय दाई फेरि सुध्रेर आओस्, किनकि मलाई विनय दाई ऱ्यापमा छ जस्तो मलाई लाग्दैन है, प्लिज लाग्दैन। किन लाग्दैन भनेपछि एनी how Vinay दाई जहिले पनि अनलाइन हुन्छ राति।
पूजा बहिनीलाई चाहिँ केही भन्न खोज्दै हुनुहुन्छ मलाई पक्कै पनि लागेको छ, के भन्नुहुन्छ उहाँलाई?
एकदमै बहिनी, पूजा बहिनीलाई त म भन्छु, किनभने उहाँलाई त मैले नेपालगञ्ज गएर दिएको पैसा होइन नि त। उहाँले त मेरो बच्चा इन्द्रेणी लगेर दिदी मलाई अहिलेसम्म पनि थाहा छैन इन्द्रेणीमा कसले पठाउनु भयो पैसा, कति पठाउनु भएको थियो, त्यो हामीलाई केही पनि थाहा छैन होइन। मेरो बच्चा दुईटा बच्चा हाम्रो दिपेश सरले लिएर जानुभएको त्यो दिन इन्द्रेणीमा पैसा आछ दिदी भनेर मलाई पूजा बहिनीले भनेको, त्यो हामीलाई थाहा थिएन। म बिरामी थिएँ त्यतिखेर, उठेर जान सक्ने थिइनँ। त्यसपछि उसले भनिसकेपछि मैले दिपेश सरलाई बोलाएँ, दिपेश सर आउनुभयो, दिपेश सरले बाइकमा हालेर दुईटा बच्चा लिएर जानुभयो। बहिनी कतिखेर इन्द्रेणी पुग्नु भएछ हामीलाई थाहा छैन। उहाँको त्यो चालबाजी हो कि यसरी म पैसा लिन्छु, यसरी हिँड्छु, यसको त कोही छैन, यसलाई यसो गर्न सक्छु, म एक्लो देखेर त्यो बहिनीले त्यति गरेको हो कि केही भन्न पर्दैन, म एक्लो देखेर यति गरेको हो कि अरू केही पनि होइन। त्यसपछि कोठामा आउनुभयो, कोठामा आएर उहाँले आफ्नै एकदम
के भन्नुहुन्छ त उहाँलाई चाहिँ? अब चाहिँ हामीसँग समय पनि एकदमै कम पनि रहेको छ, के भन्नुहुन्छ उहाँलाई?
म त्यही भन्छु, आफूले ब्यागबाट झिकेर मलाई 20,000 मेरो हातमा परेको भए कसम यतिखेर भइरहेछ। त्यो कति पैसा दिनुभएको थियो पठाउने मान्छेले मलाई थाहा छैन। उहाँले 20,000 झिकेर ल दिदी म 20,000 मैले लिएर गएँ, 3 दिनभित्रमा आउँछु म भनेर लिएर जानुभएको। त्यो बेला म बिरामी थिएँ, घर भाडा तिर्न नसकेर म कति भौतारिँदै हिँडेँ, बहिनी प्लिज आइदिनुहोस् न, मेरो यस्तो अवस्था छ आइदिनुहोस् भनेर मैले कति उयो गर्दाखेरि त्यतिखेर के भनिराख्नु, कसलाई भन्दै हिँड्नु, भनिरहेर पनि कसलाई भन्ने हो र, म कति रुँदै रुँदै हिँडेँ हेर्नु, कसलाई भन्ने हो र, यस्तो गरेछ, ओइ को बोलेको, को बोलेको भन्ने त्यस्तो गरेर बोल्ने मान्छे त हामीलाई अहिलेसम्म मलाई भनिहाल्यो नि हाम्रो के अरे सन्तोष भाइले 50,000 पठाउनु भयो, त्यो अवस्थामा पठाउनु भयो, के अरे अब हाम्रो के अरे प्रभात भाइले त्यो अवस्थामा पठाउनु, त्यस्ता धेरै दाजुभाइहरू हुनुहुन्छ।
उल्टै दबाब यस्तो बच्चालाई धम्की दिन्छ कि अब यस्तो मान्छेहरू कस्तो समाजमा बाँच्ने होला कि, म त धम्की दिइरहेको
उहाँहरूले मैले तपाईँलाई दुःख पर्दाखेरि पैसा पठाएको थिएँ नि, म त्यो मान्छे बोलेको भनेर कहिले भन्नुभएको छैन मलाई आजसम्म भने नि।
भएन।
कहिले नहेरेको भलोसम्म नचिताउने मान्छेले पनि मलाई हप्काउनु भएको छ कि एकदमै।
सन्तोष दाईले त यतिसम्म पनि भन्नुभएको छ कि हाम्रो सन्तोष मगर दाईले चाहिँ मेरो फोटोहरू कतै पनि नहालिदिनु होला, मैले भित्रै सहयोग गरेको हो, मलाई मिडियामा आउनु चाहदिनँ, म फेसबुकमा मेरो फोटोहरू केही पनि नहाल्नु भन्नुभएको मलाई दाईले। दाई मेरो दाईले चाहिँ अहिले पनि दाईले सहयोग गर्नुभएको।
उहाँले त्यत्रो त्यत्रो सहयोग गर्ने मान्छेहरूले पनि
हिजो अस्ति त्यो पहिला पनि नानीलाई चाहिँ नानीको अहिलेसम्म पनि राम्रो भएन, नानीलाई चाहिँ पढाउनु पर्छ शर्मिला बहिनी भने, शर्मिला बहिनी पढाउनु पर्छ, नानीको दिनहरू त अब राम्रो हुनुपर्छ भन्ने कुराहरू धेरै गर्नुभएको छ दाईले चाहिँ होइन।
ल ठिक छ, उहाँहरू सबैलाई हामीले धन्यवाद दिउँ जसले सहयोग गर्नु।
हस्, उहाँहरूलाई चाहिँ समग्रमा हामी सम्पूर्णलाई धन्यवाद पनि दिन्छौँ, प्रभात दाई लगायत सन्तोष दाई, अब जो जो पनि अभियन्ताहरू जोडिनुहुन्छ, जो जसले सहयोग गर्नुहुन्छ यहाँको परिवारलाई, उहाँहरूलाई चाहिँ हामी एकमुष्ट रूपमा धन्यवाद पनि दिन्छौँ। र यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ?
पूजा बहिनी तुरुन्तै मेरो पैसा ल्याइदिनुहोस् भन्न त एकजना सर आउनु भएको थियो अघि, खै बेमानीले बेमान गर्यो म दिन्छु पैसा भनेर भन्नुभएको छ। उहाँलाई म चिन्दा पनि चिन्दिनँ होइन। जो भए पनि पूजा बहिनीले ल्याएको पैसा मैले उहाँले आफ्नो कोठाबाट सुतेर लगेको भन्दा हुन्छ, ब्यागबाट झिकेर लगेपछि मेरो हातमा परेको पैसा होइन, त्यो उहाँले अड्कालेर दिएको पैसा हो, थुतेर लिएर गएको पैसा हो। एकजना बहिनीले यो कुरा नउठाइदिनु भएको हो भनेदेखि मेरो त्यो पैसा गइसकेको थियो। मिडियाकर्मी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पैसा मेरो तुरुन्तै आउनुपर्छ। दयाले दिएको पैसा होइन, उहाँले मबाट लिएर गएको पैसा हो, ऋण भनेर लिएर जानुभएको हो। 2 वर्ष 3 महिना भयो, त्यो पैसा तुरुन्तै फिर्ता हुनुपर्छ भन्न चाहन्छु म।
हस्, अर्चना के भन्नुहुन्छ अन्तिममा?
पूजा दिदी मेरो पैसा छिट्टै लिएर आइदिनु।
हस्, ल यता हुनुहुन्छ हाम्रो दिदी, के भन्नुहुन्छ के अन्तिममा?
शर्मिला बैरा दिदीलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
उहाँले त झन् धेरै धेरै सहयोग गरिराख्नु भएको छ मेरो लागि भनेर, यो पैसा त्यस्तो दुःख पाएको मान्छेको पैसा किन खाइदिएको, तुरुन्तै दे तुरुन्तै दे भनेर भनिराख्नु भएको छ। उहाँ बहिनीलाई पनि मेरो धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उल्टै मलाई दबाब आइरहेको छ अहिले,
मेरो एकदमै हो, एकदमै हो,
उल्टै हामीलाई धम्की आइरहेको छ दिदीका, धम्की चाहिँ अब आइरहेको छ।
दिदी के भन्नुहुन्छ अन्तिममा?
त्यो एउटा दुइटा झारे पातेले धम्की दिएर शर्मिला वाइमा डराउनु पनि वाला छैन।
एकदमै पक्कै पनि हजुर, सत्य कहिले पनि डग्दैन।
त्यो भनेको चाहिँ पुनम सिधै, त्यो चाहिँ मैले कसलाई भनेको भने पुनम गुरुङलाई भनेको।
हजुर
त्यो आइमीले हामीलाई धम्की दिएर हामीलाई हुनेवाला केही पनि छैन। उसको बहिनी हिजो पनि ठग हो, आज पनि ठग भने त्यही नामले पनि म सम्बोधन गर्नेवाला छु। र उहाँको पैसा तपाईँहरूको इच्छाले दिनुहोस्, म त त्यही भन्छु। अब यो पैसामा बिचहरूको लागि झगडा गरेर हिँडेर फाइदा पनि केही पनि छैन। इज्जत हुने मान्छेलाई अस्ति नै ल्याएर दिन्छ, यिनीहरू इज्जतै नहुने मान्छे रहेछ।
सही कुरा गरेको यो सत्य हो।
इज्जत भएको भए त अलिकति पनि आफ्नो इज्जत भए अरू अभियन्ताको इज्जत राख्दा भए, पत्रकारको इज्जत राख्दा भए यो पैसा अस्ति नै ल्याएर उनीहरूले दिन्थ्यो होला। एउटा इज्जत नभएको मान्छेले चाहिँ अब जे पनि गरोस्, यिनीहरूलाई लाज पर्छ। अब यस्तोहरूलाई कसले सहयोग गर्छ होला कि? देश विदेशबाट हेर्ने जतिहरूलाई
विदेशबाट धेरैले भनिसक्नु भएको छ, तपाईँलाई पैसा पठाएर के गर्नु, खाइदिँदो रहेछ भनेर भनिसक्नु भएको छ। अस्ति 3जनाले फोन गरिसक्नु भयो मलाई, कस्तो छ अवस्था भनेर।
धेरैले हेरिरहनु भएको छ। यस्तो विचार गरेर सहयोग गर्ने बेलामा पनि होइन, हाम्रो जस्तो अब सन्सो दाई, हाम्रो गर्वा सर जस्तो व्यक्तिहरूले यसरी सहयोग गरिरहनु भएको, त्यस्तै गरेर हाम्रो मिडिया मार्फतबाट नि सहयोग गर्नुभयो भने धेरै यो पैसा चाहिँ सकुलै नानीहरूबाट आइपुग्छ।
सत्य कुरा हो।
कसैले पनि एक रुपियाँ खाँदैनौँ, एक रुपियाँ डलर आएको, 2 रुपियाँको डलर आउँदैन। हाम्रो यो के अरे रङ्गिन टिभीले ल्याएर दिनुभयो, एकदम खुसी लाग्छ होइन।
त्यही हो, एकदमै एकदमै।
हाम्रो मिडियाले चाहिँ यतिसम्म हामीलाई सपोर्ट गर्नुभएको छ। हामीले कतिले भन्छ कि मिडियाले यो गर्यो त्यो गर्यो भने मिडियाले केही गरेको छैन। मिडियाले जे हो, भोलि मैले गलत गर्छु भने भोलि मेरो विरोधमा पनि मिडिया आउँछ, किनकि मिडिया कसैको पनि प्राइभेट हुँदैन है।
हजुर,
मिडियाले सत्य कुरा बाहिर ल्याउनुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
हस्, ल यता पुण्य सर पनि हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अब मैले भन्नुपर्ने कुराहरू उहाँले गरिसक्नु भएको छ। अन्तिममा म के भन्छु भने रङ्गिन टेलिभिजन, हेलो कुन्टी, स्टार, नेपाल स्टार, युनियन लगायत नेपाली मन लगायत सम्पूर्ण मिडियाहरू र कुमार राईजीले विशेष शुभेच्छा राख्नु भएको छ पूर्वाञ्चलबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र मगरद्वय सन्तोषजी र प्रभातजी, आज स्पेसली सहयोग गर्ने प्रभातजीलाई धेरै धेरै धन्यवाद। र कसैले पनि यस खालको सन्तोषजीले पहिला गर्नुभएको रहेछ, अहिले पनि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अहिले पनि गऱ्यो, अहिले पनि लन्डनबाट।
र लन्डनबाट गर्नुहुने उहाँहरू सबैलाई धन्यवाद। र कसैले पनि यस्तो बालिकाको यो कलेटी परेको ओठ मोसेर कसैले नखाने, नखाउँ, धृष्टता नगरौँ त्यो खालको। र उहाँ आमा पनि श्रमजीवी मान्छे, पानी बेच्नुहुन्छ, पानी बेच्ने यो श्रमिक वर्ग ज्यामी काम गर्नुहुन्छ।
म त ज्यामी काम गर्छु सर, ज्यामी काम गर्छु सर, सत्य भन्नुपर्दा।
र यो नानुको उज्जवल भविष्यको लागि जसले जिम्मा लिनुभएको छ, सबै सहयोगी मन र हातलाई एकमुष्ट पुण्य गौतमको तर्फबाट नमन।
हस्, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते।